तर आजको राष्ट्रिय राजनीतिका सन्दर्भमा सुवास नेम्वाङ एक प्रकारले भन्दाखेरि मुलुकलाई अपरिहार्य रहेको व्यक्तिका रूपमा रहनुभएको थियो। त्यो क्षति पार्टीले पनि बेहोरेको छ र राष्ट्रले पनि बेहोरेको छ भन्ने मलाई लाग्छ। वास्तवमा हाम्रो देशमा एक प्रकारले संविधान सभाका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयास भयो। एकातिर हरेक जात जातिका नाममा जातीय राज्यको एउटा अवधारणा नेपाली समाजभित्र प्रवेश गराइयो। अर्कोतिर त्यही नेपाली समाजमा तराई मधेसमा जाँदाखेरि एक मधेस एक प्रदेशको नारा लगाएर चाहिँ सिङ्गो राष्ट्रको शक्तिलाई कमजोर बनाउने प्रयास भयो। वास्तवमा नेपालको आफ्नो जे सामर्थ्य छ त्यो सामर्थ्य संविधान सभाका बहसका क्रममा चाहिँ कमजोर पार्ने काम भयो। र एक प्रकारले भन्नुहुन्छ भने नेपाली समाज अब जातीय द्वन्द्वतर्फ, साम्प्रदायिक द्वन्द्वतर्फ, क्षेत्रीय विवादतर्फ जाने हो कि भन्ने प्रकारको आशंका पैदा भयो। एउटा संविधान सभा त असफल नै भयो र अर्को संविधान सभालाई पनि असफल पार्ने प्रयासहरू जारी थिए। त्यो परिस्थितिमा हामीले के कुरा ख्याल गर्नु सक्नुपर्दछ भनेर भन्दाखेरि नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले नेपाली समाजलाई जातीयताका नाममा विभाजित गर्ने षड्यन्त्रलाई असफल बनाइदियो। र आज नेकपा एमाले माथि जुन प्रकारको प्रहार भइरहेको छ त्यो उनीहरूको कुत्सित मनसाय असफल हुनुको परिणाम पनि एमाले माथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जातिवादका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयत्न किन असफल भयो भन्ने कुराका सन्दर्भका बारेमा जातिवादीहरूले सुवासचन्द्र नेम्वाङ जस्ता व्यक्तिहरूमाथि प्रहार केन्द्रित गर्ने काम गरे। तर पनि उहाँले त्यसलाई अत्यन्त शालीनतापूर्वक प्रतिवाद गर्नुभयो। र वास्तवमा नेकपा एमाले राष्ट्रलाई जोड्ने कुरामा जुन प्रकारको सफलता हासिल गर्यो त्यसमा सुवासचन्द्र नेम्वाङको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा तपाईँ हामी सबैले सम्झना गर्नुपर्दछ भन्ने।